मन्त्रीज्यू, आज अस्ट्रेलियामा खास भएको के हो? हल्ला बिहानैदेखि नराम्रो हल्ला आए, भएको चाहिँ के थियो त्यहाँ?
हाम्रो नेपालमा केही मान्छेको खेती नै हल्ला गर्ने खेती छ। कसरी मुलुकलाई हानि नोक्सानी हुन्छ, मुलुकको बेइज्जत कसरी गर्न सकिन्छ भनेर केही मान्छेहरू लागि परेका छन्। त्यस्तै मान्छेहरूले राम्रो कुराको पनि प्रचार गर्ने उनीहरूको हिम्मत हुँदैन, यस्तो हल्ला गर्छन्। आज अस्ट्रेलियाको सिडनीमा नेपाल भ्रमण वर्षको शुभारम्भ कार्यक्रम थियो र यो कार्यक्रम आज विश्वभरिका धेरै देशहरूमा एकसाथ भए पनि रह्यो। त्यही सिलसिलामा सिडनीमा यहाँका चाहिँ सभामुख सहित को उपस्थितिमा हामीले भव्य शुभारम्भ कार्यक्रम गऱ्यौँ, मौन जुलुस गऱ्यौँ। धेरै पर्यटकहरूको आगमन हुने स्थलहरूमा प्रचार प्रसार पनि भयो। त्यही क्रममा ओपेरा हाउसमा समेत हामीले नेपाल भ्रमण वर्षको प्रचार गऱ्यौँ। ओपेरा हाउस जहाँ सिडनीको एउटा ऐतिहासिक ठाउँ हो, त्यहाँ झन्डा, ब्यानर र प्ले कार्डहरू लान पाइँदैन भन्ने सुरक्षाकर्मीको भनाइ थियो र त्यही अनुसार हाम्रो जुलुसमा सहभागी हुने व्यक्तिहरूले, सहभागीहरूले झन्डा, ब्यानर, प्ले कार्ड नलिकनै ओपेरा हाउसमा गएर नेपाल भ्रमण वर्षको प्रचार प्रसार गर्ने काम गरेको हो। हरेक देशमा सुरक्षाको आफ्ना केही नियम हुन्छन्, संवेदनशील ठाउँहरूमा झन्डा ब्यानरहरू नलाने, त्यस्तै यहाँको पनि त्यो चलन रहेछ। सहभागी मित्रहरूले उहाँ सुरक्षाको आदेशलाई मानेर झन्डा ब्यानर नलगिकन भित्र जाने काम भएको हो। त्यसलाई नै कतिपय मानिसहरूले यो होस् भनेर अथवा नेपाल र अस्ट्रेलियाको सम्बन्ध बिगार्ने यस्ता केही कुत्सित मनसायबाट त्यस्तो सब बाहेक केही पनि।
प्रत्यक्षदर्शी हौँ भन्दै जुन सामाजिक सञ्जालमा लेखिएको छ, त्यो त्यसो भने प्रत्यक्षदर्शीहरूले नियतवश नै गरेको कुरा थियो?
मै छु नि त सबभन्दा अगाडि त, कुन प्रत्यक्षदर्शीले भने त्यस्तो? मै छु त सबभन्दा अगाडि। हाम्रो एम्बेसडर साहब हुनुहुन्छ, यहाँका चाहिँ अस्ट्रेलियाकै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक मान्छेहरू हुनुहुन्छ त्यहाँ अस्ट्रेलियाका।
मन्त्रीज्यू, तपाईँले सामाजिक सञ्जालमा यो कुराहरू धेरै हल्ला भइसकेपछि नियतको कुरा पनि गर्नुभएको थियो, खास गरी इङ्गित गर्न खोज्नु भएको कतापट्टि हो?
नियत राम्रो भयो त, यो मुलुकको हितमा भयो त यो समाचार, त्यस्तो घटना घटे त एउटा कुरा हो। असत्य समाचार दिएर नेपाल राष्ट्रको बेइज्जत गर्ने ठिक छ, एउटा मन्त्रीको विरोध गर्नु ठिक छ, योगेश भट्टराईको विरोध गर्नुहोस्, केही बिग्रिँदैन, तर नेपाल राष्ट्रको इज्जतसँग नेपालीले नै खेल्ने त्यो त राम्रो भएन नि त। अनि त्यो मुलुकसँग सम्बन्ध बिगार्ने खालका समाचार दिएर तिनीहरूले के नेपालको हितमा काम गरे होला नि त।
मन्त्रीज्यू, अब यो फेरि अर्को कुरा पनि हेर्दाखेरि अस्ट्रेलियामा ठुलो विपद आइलागेको थियो, यस्तो बेलामा अस्ट्रेलिया नै नगएर अरू देशबाट शुभारम्भ गरेको भए हुन्थ्यो भनेर पोजिटिभ ढङ्ग, सकारात्मक ढङ्गले सुझाव दिएका कुराहरू पनि त आएका छन्।
के फरक पर्यो त अस्ट्रेलिया आएर? अस्ट्रेलियन गभर्मेन्टले हामीलाई स्वागत गरिराख्नु भएको छ, गभर्मेन्टका प्रतिनिधिहरू आएर हाम्रो कार्यक्रममा बोलिरहनु भएको छ। स्वयं अस्ट्रेलिया सरकारले गएकोमा यो जनवरी 1 मा एकदमै नयाँ वर्ष एकदम भव्य उत्सवका साथ आफै मनाइरहेको छ। त्यो कुरा देख्नु पर्यो नि त। आपद विपद छ भनेर त हामीले हाम्रो मन्तव्यमा स्वयं हाम्रो परराष्ट्र मन्त्रीजीले नै यस विषयमा पहिले नै अस्ट्रेलियाको सरकारलाई नेपाल सरकारको तर्फबाट सहानुभूति प्रकट गर्ने पत्रहरू नै पठाइसक्नु भएको छ। मैले आजको मन्तव्यमा त्यो कुरा उठाएको छु अनि त्यो कुरा पनि नबुझ्ने मान्छे हुन्छन्।
मन्त्री, अब यो अन्तिममा नेपाल भ्रमण वर्षको सुरुमा नै एउटा भातमा ढुङ्गा अड्कियो भन्ने हिसाबले बहस भएको छ।
केही ढुङ्गा अड्किया छैन, त्यो केही पनि ढुङ्गा अड्किया छैन। 3 करोड नेपालीको घाँटीमा केही ढुङ्गा अड्किया छैन। केही फटाहरूले त्यस्तो गर्यो भनेर त्यसको पछि कुद्नु केही आवश्यक छैन।